मेरो बुहारी हामी त के गर्ने यस्तै त हो। हेलो हेलो सम्पूर्णमा सेवारो सेवा। म चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु तपाईँहरू सामु। सबैजनाले हेरेर साथ दिनु होला। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि हाम्रोतिर चाहिँ लगातार सरसफाइ दैनिकी कार्य भनेको सरसफाइ गर्दैछौँ हामी चाहिँ। अनि आज चाहिँ एकदम धेरै गर्मी छ, घाम लागिरहेछ। अहिले पानी पनि पर्न सक्छ, घाम लाग्दै पानी पर्दैछ। म चाहिँ एकछिन यहाँनिर शीतलमा आएर भिडियो स्टार्ट गर्नु पर्यो भनेर भिडियो स्टार्ट गर्दैछु साथीहरू। यहाँ चाहिँ म बुहारीले बिहानै सरसफाइ गरेछिन् अनि हामी चाहिँ यता तल गर्दैछौँ। हाम्रो चाहिँ यस्तो छ साथीहरू। यो बोडी त अहिले नै फल्दैन होला, अहिले त के मसिनो फल्दो रहेछ। अनि यस्तै छ हाम्रो बाटोहरू। यहाँ फुलहरू छ, यो फुलले पनि तिहार चाहिँ नभ्याउने रहेछ। घाम लागिरहेछ एकदम मस्त तरिकाले। सफा गरेर भ्याइसक्यौँ साथीहरू। माथि चाहिँ गरिसकेको थियो। अनि यता अब गर्दै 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 कहाँसम्म जानुपर्ने हो अब भरे चाहिँ आज यस्तो राम्रो लागिरहेछ। हामी चाहिँ यहाँ बुहारीले काट्दैछ। यति मात्रै छ सरसफाइ गर्नु, अब सिद्धिन लाग्यो। अनि अब खाजा खाएर अरू काम गर्नुपर्ने हुन्छ साथीहरू। यस्तै हामीले चाहिँ बाटो पनि सरसफाइ गरिसक्यौँ। यो सालको सरसफाइ चाहिँ सकियो। कहिलेकाहीँ त गर्नै पर्छ हामीले। त्यस्तै छ आज हाम्रो यो लास्ट थियो, माथिदेखि घरदेखि ल्याएको। मेरो हालत यस्तो छ। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। घरमा गएर खाजासाजा बनाइ खाएर कपडाहरू पनि धुनु छ। घाम चाहिँ एकदम लागिरहेछ। उफ। म चाहिँ किचनमा आइसकेको छु। अनि अब किचनमा आएर खाजा बनाउनु पर्ने हुन्छ हाम्रो चाहिँ अब। अनि अब घरमा चाहिँ थोरै छौँ नि त, दिउँसो चाहिँ मम्मी म बुहारी मात्रै छौँ तिनजनाको लागि। अब आज चाहिँ खाजा पनि केही छैन, गाउँघरमा त केही पाउँदैन, खाउँ लागेको चिज पनि केही चाउचाउहरू बेला बेला ल्याइन्छ खाइन्छ। चटपटे अब मुरैहरू ल्याएको बेला 1 केजी ल्यायो भने दुईचोटि खाँदा सकिन्छ। अनि अब खाउँ लागेको चिज चाहिँ खान पाइँदैन है साथीहरू। अनि म चाहिँ आज चाहिँ भुटीमाम बनाउनु पर्यो भनेर यहाँनिर ग्यासमा कराई बसिसकेको छु। अनि हामी चाहिँ यता चुल्हा चाहिँ अब गर्दिनँ, हामी दिउँसो चाहिँ गर्दैनौँ चुल्हा, बेलुका बेलुका मात्रै चलाउँछौँ किचनको चुल्हा चाहिँ। अनि साथीहरू यस्तै छ। त्यो चाहिँ अब बिहानको सब्जी पनि थियो। अनि यहीँ सबै घोलघाल पारेर अब गाउँघरमा त के गर्ने यस्तै त हो, केही पाइँदैन। अनि खाजा बनाउँदैछु, बासी भात, बासी भात भन्छ अब हाम्रो यो गाउँघरमा बोल्ने उ चाहिँ यस्तै छ। Don't mind, mind नगर्नु होला। राई बासी भनेर यहीँ सबै थोक मिलेको छ। अनि यस्तै छ साथीहरू। अब हामी चाहिँ घरमा तिनजना मात्रै छौँ, त्यही भएर तिनजनाको लागि खाजा बनाउँदै गरेको। अब खाजा खाएर भेट्नुपर्ने हुन्छ। नै खाइसक्यौँ। अनि खाजा खाएर चाहिँ अब यहाँ हाम्रो चाहिँ तोरी छर्ने आज चाहिँ भनेर अब खाजा खाएर चाहिँ अनि म चाहिँ यहाँ मल लिनु आएको छु। मल यहाँ अब मलको भारी लगाएर जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला साथीहरू। हाम्रोतिर चाहिँ यो खालको इस्कुस हुन्छ, यो आलु इस्कुस अरे, यो सानो खालको आलु इस्कुस हेर्न सक्नुहुन्छ। यो त्यति धेरै फलेको रहेनछ, अस्ति पनि हामीले टिपेर खाएको थियौँ। अनि यस्तो छ साथीहरू, हामीले अस्ति रोपेको साग अब फेरि पनि बिउ हामीले चाहिँ यहाँनिर अस्ति एकचोटि भर्खर यो मसिनो छ, यो पनि खाँदा चाहिँ हुन्छ होला। यो चाहिँ खाइसकेको चाहिँ यसलाई चाहिँ फापर भन्छ है साथीहरू। एक लट चाहिँ हामीले टिपेर खाइसकेको अलिअलि छ, अब टिप्नु बाँकी नै छ एकछिनबाट। म चाहिँ मल असार्दैछु। अब यहाँ फेरि खनेर चाहिँ तोरी छर्ने। हाम्रोतिर चाहिँ सानो सानो गराहरू हुन्छ। अब यो कुना ठाउँ एकदम पहाड ठाउँ हो, त्यति अब के भन्नु टारहरू छैन नि त साथीहरू। म चाहिँ मल बोक्दैछु अब अहिले एकछिनबाट। साथीहरू म चाहिँ तोरी उखाल्नतिर लागेँ। अब चाहिँ यो काम दिँदैन, अब अर्को लट छर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो बुहारी, मेरो बुहारीले छरेको। अनि यो चाहिँ बनायो भरे पकाएर खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ फेरि अब मैले यहाँ मल बोकिरहेको छु। अब यहाँनिर मल छरेर खनेर रोप्नुपर्ने, छर्नुपर्ने हुन्छ। आजको हाम्रो काम है यो चाहिँ। फापर पनि पो उखाल्नु होला हौ साथीहरू। यो बिरुवाको नाम के हो तपाईँ भन्न सक्नुहुन्छ भन्नु त। आइ अथा घोच्यो नि, यस्तो काँडा पो हुँदो रहेछ हौ। म त फर्स्ट टाइम देख्दैछु यी, कति साह्रो घोचेको।
यसलाई के भन्छ? हाम्रो भाइले रोपेको, मलाई चाहिँ थाहा छैन, अझै मात्रै देख्दैछु। यो धनसिरी काँडा कि यो के हो? यो चाहिँ गाउँघरको अर्ग्यानिक सब्जी है। यहाँ तोरी पनि छ, यहाँ फापर पनि छ। आज चाहिँ हामी यहाँनिर टिपेर यहीँ फेरि छर्नु आँटेको, हेर्दै गर्नु होला। गाउँघरको अर्ग्यानिक सब्जी है, यहाँ तोरी पनि छ। यता चाहिँ मेरो बुहारी, हामी साग यहाँनिर गरेर हाम्रो गाउँघरको अर्ग्यानिक सागसब्जीहरू हाम्रो घरहरू पनि देखिरहेको रहेछ। ल साथीहरू, हामी चाहिँ अब अन्तिम फाइनलमा भेट्नेछौँ अब छर्ने बेलामा। अनि पनि सकेँ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तोरी छर्नु पर्ने हुन्छ। हाम्रोतिर चाहिँ यस्तैमा छरिन्छ, यस्तो टाला टुलीमा फुक्टा फुक्टी छ गाउँघर यस्तै त हो नि साथीहरू। हाम्रोमा यहाँ सिस्नो, यहाँ लोकल गाउँघरको अर्ग्यानिक फुल है यो चाहिँ। अनि आज चाहिँ हामी यो ढिँडोसँग खाने भनेको, आज ढिँडो बनाउनु भइएन र मकैको चामलसँग खाने भनेर पकाएको। यो चाहिँ मम्मीले पकाउनु भएको, मैले चाहिँ चलाएको मात्रै साथीहरू। त्यस्तै छ गाउँघरमा चाहिँ। अब लोकल अर्ग्यानिक खानेकुरा खानु पऱ्यो, बजार यहाँ पाइँदैन, बजार टाढो छ, हुन्छ होला नि। अनि यस्तै छ साथीहरू। यता चाहिँ मम्मीले यहाँ लोकल मकैको चामल पकाउनु भएको रहेछ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ खानुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यो खानेकुराको चाहिँ म भिडियो लाउन सक्दिनँ, किनभने हाम्रोतिर लाइनै छैन साथीहरू। हेर्न सक्नु भुटुटुटु उम्लिँदैछ। बाक्लो त भएन यो सिस्नो। वाउ, दामी। लु अब 15 मिनट पछाडि पाक्छ यो। अनि खाना खानु चाहिँ हामी चाहिँ बिजी भएर मैले चाहिँ त्यति धेरै भिडियोहरू पनि खिच्न पाइनँ, छोटो भयो होला। अब सरी, अब जे जस्तो भयो भने सबैजनाले हेरिदिनु होला भन्दा आजलाई चाहिँ म भिडियो यही अन्त्य गर्न चाहन्छु। Bye bye.